नमस्कार। आज विक्रम सम्वत 2082 साल साउन 23 गते शुक्रबारको दिन हो। आज हामी यो merojyotish.com मा आधारित रहेर विभिन्न राशिहरूका लागि दिन कस्तो रहला भनेर अलि गहिरिएर कुराकानी गर्दैछौँ। हेर्दाखेरि आजको दिन कसैका लागि निकै राम्रो अवसरहरू छन् जस्तो छ, तर कसैले चाहिँ अलि होसियार हुनुपर्ने जस्तो पनि देखिन्छ।
हो, आजको राशिफलले समग्रमा हेर्दा मिश्रित खालको संकेतहरू देखाउँछ। विशेष गरी आर्थिक पक्ष, पारिवारिक सम्बन्ध अनि स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने जस्तो छ है। केही राशिहरूले लगानी गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ भने केहीलाई चाहिँ पढाइ वा सामाजिक काममा राम्रो प्रगति हुने योग पनि छ। एउटा चाखलाग्दो कुरा के छ भने नि, स्रोतले चन्द्रमाको गोचरले गर्दा मतलब मकर राशिलाई आज विशेष अवसरहरू प्राप्त हुन सक्ने संकेत गरेको छ।
ए ल, त्यसो भए शिक्षा र सिकाइको कुराबाटै सुरु गरौँ न त। मेष, सिंह, कन्या अनि धनु राशिका लागि त आज पढाइमा राम्रै सफलता मिल्ने जस्तो देखियो नि, होइन र? स्रोतले भन्छ मेषलाई परिवारको साथ मिल्ने रे अनि कन्याले चाहिँ चलाखी अपनाउँदा सफलता पाउने रे।
ठिक भन्नुभयो। धनुको त झन लामो समयदेखि अड्किएको काम पनि बन्न सक्ने सम्भावना देखाइएको छ। शैक्षिक क्षेत्रमा यी राशिहरूलाई ग्रहले साथ दिएको देखिन्छ आज।
तर लगानीको पाटोमा चाहिँ त्यहाँ पनि सबैलाई यस्तै राम्रो छ त?
त्यहाँ अलि फरक छ। जस्तो मेष र धनुलाई देशभित्रै गरिएको लगानीले फाइदा दिन सक्ने देखिन्छ, तर फेरि कर्कट र तुला राशि भएकाहरूलाई चाहिँ आज ठूलो लगानीमा हात नहाल्न सुझाइएको छ।
ए हो र? कर्कटलाई त झन् अलि गाह्रो छ कि क्या हो?
कर्कट राशिका लागि त व्यापारमा नोक्सान अनि परिवारभित्र किचोलोको समेत सम्भावना औल्याइएको छ स्रोतले। विदेशतिरको लगानीमा पनि भिन्नता छ। मेष र सिंहलाई जोखिम हुन सक्ने देखिन्छ।
ओहो।
तर तुलालाई चाहिँ फाइदा हुन सक्ने संकेत छ।
ए, भनेपछि लगानीको निर्णय लिँदा आज राशिअनुसार निकै सोच्नुपर्ने रहेछ। अच्छा, अब सम्बन्धहरू नि, पारिवारिक र प्रेम जीवन कस्तो देखिन्छ त?
सम्बन्धको हिसाबले हेर्दा खै धेरैजसो राशिहरूका लागि आज सकारात्मक नै देखिन्छ। जस्तो कि वृष, मिथुन, वृश्चिक, मकर अनि मीन राशिका लागि प्रेम र पारिवारिक जीवन सुखमय रहने संकेत छ। वृष राशिलाई त सामाजिक कामबाट मान र सेवा गर्ने अवसर पनि मिल्न सक्ने देखिन्छ।
त्यो त राम्रो भयो, तर सबैको सम्बन्धमा मिठास मात्रै त छैन होला नि, केही चुनौतीहरू पनि छन् कि?
हो, केही अपवादहरू छन् नि। जस्तो मिथुन राशिका व्यक्तिले साथीभाइसँग बोल्दा अलि विचार पुर्याउनु पर्ने देखिन्छ। अनि कर्कट राशिलाई अघि पनि कुरा आयो, परिवारभित्रै मतभेद या झगडा हुन सक्ने चेतावनी छ।
अनि स्वास्थ्य नि? स्वास्थ्यको पाटो कस्तो छ आज?
स्वास्थ्यको पाटो पनि महत्त्वपूर्ण छ आज। सिंह राशिलाई मनमा अलि छटपटी बढ्दा खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। वृश्चिक राशिको के अरे पुरानो स्वास्थ्य समस्याले सताउन सक्ने सम्भावना छ अनि कुम्भ राशिको चाहिँ स्वास्थ्य उपचारमा खर्च बढ्न सक्ने योग देखिन्छ।
ए, कुम्भ राशिका लागि त काममा पनि बाधा र साथीभाइबाट सहयोग नमिल्न सक्ने भनिएको रहेछ नि त। विद्यार्थीहरूले पनि पढाइमा ध्यान दिनुपर्ने सुझाव रहेछ उनीहरूलाई।
हो, कुम्भ राशिलाई आज अलिकति सङ्घर्षपूर्ण देखिन्छ, तर फेरि अर्कोतिर मकर राशिलाई हेर्नुहोस् न, इमान्दारिता र कडा परिश्रमले आत्मविश्वास बढाउने रे अनि कतैबाट आकर्षक उपहार पनि पाउन सक्ने राम्रो योग बनेको छ।
ओहो, त्यो त गजब भयो।
अनि मीन राशिका लागि पनि आम्दानीका नयाँ ढोका खुल्ने र रमाइलो यात्राको अवसर जुर्न सक्ने देखिन्छ।
ल, त्यस्तो उतार चढावपूर्ण दिन रहेछ त आज समग्रमा हेर्दा। कसैलाई अवसरै अवसर, कसैलाई सावधानी अपनाउनै पर्ने। शिक्षा सम्बन्धमा राम्रो भए पनि स्वास्थ्य र आर्थिक निर्णयमा चाहिँ धेरैले ध्यान दिनु जरुरी देखियो।
बिल्कुल। यी राशिफलले दिन कस्तो हुन सक्छ भन्ने एउटा सम्भावित नक्सा त दिन्छन्, तर यहाँ एउटा गम्भीर प्रश्न उब्जिन्छ के यस्ता भविष्यवाणी वा संकेतले हाम्रो दिनचर्यालाई वास्तवमा कति प्रभाव पार्छ होला?
विचारणीय कुरा हो यो।
मतलब कुनै दिन राम्रो छ भन्ने थाहा पाउँदा के हामी बढी उत्साहित भएर प्रयास गर्छौं वा नराम्रो छ भन्ने थाहा पाउँदा के हामी खै हतोत्साहित हुन्छौं र प्रयास नै कम गर्छौं? सम्भावनाहरूबारे पहिले नै थाहा पाउनुले हाम्रो कर्म र त्यसको नतिजामा कस्तो असर पार्ला, यो सोच्नुपर्ने कुरा हो।
साँच्चै यो त गहिरो प्रश्न भयो। दिन सुरु गर्नु अघि यस्ता संकेतहरूलाई कसरी ग्रहण गर्ने, त्यो सायद हरेक व्यक्तिको आफ्नो दृष्टिकोणमा भर पर्छ होला। आजको लागि हाम्रो विश्लेषण यति नै गरौँ, फेरि भेटौँला।